साथीहरू, म बस्ने पहाड चाहिँ यस्तो छ, यस्तो पहाडमा आइया अहिले चाहिँ है। यतैतिर ड्युटी छ, बस्ने ठाउँ चाहिँ यस्तो छ अहिले चाहिँ। जताततै पहाडै पहाडले घेरिएको ठाउँ। अहिले ड्युटी स्युटी सकेर यसो घुम्नतिर बाहिरतिर हावा खान आइया हो। हावा त के भन्नु, सिमेन्टीको धुलो उडेर वरपर नै बस्न मिल्दैन राम्रोसँग। त्यही पनि एक्लै एक्लै यसो घुम्नु पर्यो, बाहिरको हावा पनि खानु पर्यो। कतिखेर कति सिमेन्टीको धुलो मात्रै खानु। ऊ त साइडमा देखिएको चाहिँ मैले काम गर्ने कम्पनी हो। अनि अब यतातिर बाहिरतिर चाहिँ यो सामान लिने गाडीहरू चाहिँ यतातिर पार्किङ गरिरहेछ। यस्तै हो परदेशी जिन्दगी, कहिले कस्तै कहिले कस्तै भइरहेको छ, कहिले कहीँ कहिले कहीँ कुदिराख्नुपर्छ। समय परिस्थिति आफ्नो भोगाई सबैभन्दा महत्त्वपूर्ण कुरा नै त्यही रहेछ जीवनमा। अब यस्तै हो, सप्लाई कम्पनीमा आइसकेपछि जस्तो जस्तो चाहिँ गर्नै पर्छ, जे जस्तो हुन्छ होइन, दुःख सुख आफूले सकेको जति त गर्ने हो, सकिँदैन भने त अर्कै कुरा छ, अर्कै बाटो छ। तर परदेशमा आइसकेपछि हामी परदेशीहरूले चाहिँ जस्तोसुकै पीडा, जस्तोसुकै दुःख, जस्तोसुकै अभाव भए पनि जिउनु चाहिँ सिक्नै पर्दो रहेछ। चाहे एक्लै होस् चाहे दुक्लै होस् होइन, साथमा अब सबै नेपाली दाजुभाइ नै भइरहेछन् भन्ने पनि त हुँदैन। कहिलेकाहीँ त एक्लै पनि जिन्दगी सहज तरिकाले बिताउन पर्छ। अहिले चाहिँ त्यस्तै भइरहेछ, केही समयसम्म नभए धेरै लामो समयसम्म चाहिँ यो ठाउँमा सकिँदैन होला सायद। ज्यानले चाहिँ गर्नै पर्छ काम भएसम्म। कस्तो हुन्छ हेरौँ।